सबैभन्दा धेरै भएको दिन त 10 रुपियाँको हुँदा मात्रै हो।
30,000, 31,000 दिनमा।
होइन, त्यो दिन 1 गते चाहिँ 31,000 भएको यहाँनिर।
ओहो, 10। दाजु, सबैभन्दा बेसी उठेको दिन धेरै चाहिँ
शनिबार भयो। सबैभन्दा बेसी उठेको दिन हाम्रो पहिलो चाहिँ एकचोटि हामीले 13 बुङ सकेको थियौँ।
गार्डनमा चाहिँ 13 भाउ।
13 भनेपछि अब 13 दुना होइन कति 26 होइन, 26,000 हामीले सबभन्दा ठुलो धेर अहिलेसम्मको उठाएको भनेको त दिनमा प्रायः भएन।
ओहो, 26,000 दिनमा।
शनिबार चाहिँ प्रायः भइ नै बस्छ। तर अहिले चाहिँ यो अब अलिकति बर्सात होइन भनौँ न, यो मौसमको यसले गर्दाखेरि अब।
ओहो। दर्शक महानुभाव, म स्वागत गर्न चाहन्छु खुवालो अनलाइन मिडियामा। यतिखेर म श्रम संस्कृति पार्कमा आएको छु। यो बीपी पार्क भन्छ यतातिर चाहिँ, यो बीपीको शालिग रहेको छ र यतातिर श्रम संस्कृति पार्क रहेको छ। यो मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको यो श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र भनेर चाहिँ यहाँ लेखिएको छ। यसरी रोपिएको छ बिरुवाहरू, फलफुलहरू, फुलहरू रोपिएको छ। यसरी गार्डन बनाइएको छ, यो पार्क बनाइएको छ। मेयर हर्क साम्पाङ निर्वाचित हुनुभन्दा अगाडि यो जङ्गल थियो, खोला खोल्सी थियो, त्यसैले आज पार्कमा परिणत भएको छ। मेन गेट भनेको आउनु लागिरहेको छ। मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात श्रम संस्कृति पार्कमा आय स्रोत के कति भएको छ त नगरपालिकालाई, धरान उपमहानगरपालिकालाई यो गेटहरूमा के कति रसिदहरू काटिएको छ, मासिक रूपमा कति हुँदो रहेछ, म जानकारी गराउनको लागि आएको छु। दर्शक महानुभाव, मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको यो श्रम संस्कृति पार्कमा धरान उपमहानगरपालिकालाई के कति आय स्रोत भएको छ, म सबै आज जानकारी गराउनेछु। त्यही जानकारी गराउनको लागि म भिडियो कैद गर्न आएको छु। आज विशेष गरिकन धरान उपमहानगरपालिकालाई मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात श्रम संस्कृति पार्कमा श्रमदानबाटै पार्कहरू बनाउने काम भयो र आज के कति भयो त श्रम संस्कृति पार्कबाट आय स्रोत के कति भयो त, के कति भइरहेको छ मासिक रूपमा, डेली रूपमा धरान उपमहानगरपालिकालाई फाइदा कति भन्ने कुराहरू म जानकारी गराउनको लागि यहाँ आएको छु। भिडियो हेर्दै गर्नुहोला। श्रम संस्कृति पार्कको मेन गेट यहाँ रहेको छ र यो मेन गेटमा पनि छिर्नको लागि टिकट लाग्छ। यहाँभित्र छिरिसकेपछि आरा धरान रहेको छ। आरा धरानतिर जानको लागि यहाँ टिकट दर राखिएको छ। यो टिकट दर जम्मा जम्मी यहाँनिर प्रवेश शुल्क 20-15 रुपियाँ भनेर राखिएको रहेछ। यहाँ यसरी छिरिन्छ। दर्शक महानुभाव, यो म श्रम संस्कृति पार्क मेन गेटमा आएको छु र यो मेन गेटमा आउँदाखेरि यहाँ टिकट शुल्क 15 रुपियाँ लाग्छ र यो टिकट दर 15 रुपियाँ लाग्छ एकजना बराबर। तर यहाँको हिसाब किताब के कति छ, डेली रूपमा कति हुन्छ जानकारी लिनु खोजेको थिएँ, तर पनि सहरको प्रमोसन चाहिने रे, केही जानकारी दिनुभएको छैन। र दिनमा शुल्क 15 रुपियाँ एकजना बराबर लिनुहुन्छ, यहाँ प्रवेश शुल्क लाग्छ। र मेन गेट रहेको छ, यो श्रम संस्कृति पार्कको गेट रहेको छ यहाँ। र यहाँ मैले जानकारी लिनु खोज्दाखेरि केही जानकारीहरू दिनुभएको छैन, सहरको प्रमोसन चाहिने भन्ने कुराहरू भन्नुभएको छ। त्यसैले म यहाँको नगरेर तलको काउन्टरहरूमा के कति मासिक रूपमा, डेली रूपमा के कति भइरहेको छ म जानकारी गराउने कोसिस गर्नेछु। भिडियो हेर्दै गर्नुहोला है त। दर्शक महानुभाव, यतिखेर म एउटा काउन्टरमा आएको छु, श्रम संस्कृति पार्क एसएनएस पार्क काउन्टरमा आएको छु। यहाँ के कति बिक्री वितरण भएको छ टिकटहरूको विषयमा म जानकारी लिन लागिरहेको छु। नमस्ते। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते।
आज पानी परिरहेछ है,
पानी त धेरै भइरहेको छ, त्यति धेरै ठुलो कि छैन, घरिघरि आउँछ, घरिघरि दोकान
समय बिताउनु पनि गाह्रो होला होइन?
गाह्रो छैन नि।
गाह्रो छ। कस्तो कस्तो मान्छेहरू आउनुहुन्छ होला यहाँ टिकट काट्नलाई?
अहिलेसम्म त राम्रै आइराख्नु भएको छ।
होइन, राम्रोमा नराम्रो मतलब धरानभित्र, धरान बाहिर कहाँ कहाँदेखि आइयो?
धरान बाहिरबाट नै आइराख्नु भएको छ। ढाकाबाट आउनुभएको थियो बिहान दुईजना होइन, अनि यता के अरे बेलुकाबाट
बेलटार उदयपुर। ए धेरै धेरै टाढा टाढादेखि पनि आउनुहुन्छ है?
यसो पानीमा पनि धेरै नै दुई तिनजना चाहिँ यसो हामीले भिडियोमा मात्रै हेरेको, अनि अस्ति आउँदा चाहिँ राम्रो रहेछ भन्ने। अस्ति हिजो चाहिँ दुईजना दाइ आउनुभएको थियो, इलामबाट कि कहाँबाट आएको भन्ने थियो। उहाँहरूले भन्नु त यो त सबै बगायो भनेर फेसबुकमा हालेको थियो, ए उसमा न्युजमा होइन त्यस्तो त बगाएको रहेन रहेछ त, त्यो अलिअलि त खोला बग्ने बाटो गइहाल्छ नि भन्नुहुँदै थियो क्या उहाँले। हामीले चाहिँ न्युजमा देखेको थियौँ सबै बगायो भनेर हेर्नु आएको अरे, बगाएको रहेन रहेछ, अलिअलि मात्रै रहेछ, यतिको त लगिहाल्छ नि बग्ने खोलाले भन्नुहुन्थ्यो।
अनि प्रवेश शुल्क चाहिँ कति छ यहाँ एसएनएस पार्कमा?
15
15 रुपियाँ एकजना बराबर 15।
एकजना,
ग्रुपिङ आउँदा पनि एकजना बराबर लिनुहुन्छ।
सबैको 15, एकजनाको 15 चाहिँ अब सानो 10 वर्षदेखि मुनिको लाग्दैन यहाँनिर, अनि 65 वर्षदेखि माथिको वृद्ध बुढो मान्छेको लाग्दैन।
ए सानो र बुढापाका
हजुर, उहाँहरूको लागि छुट छ।
छुट छ।
खुसी भएर जानुहुन्छ, हाम्रो लागि त छुट छ, धन्यवाद।
ए खुसी व्यक्त गर्नुहुन्छ।
अब कसो कसो त अब त्यति धेरै पुगेको हुनुहुँदैन नि त, अनि बुढी भएर लौरो टिप्दै आउनुहुन्छ नि त, अब सबै त्यति नै पुगेको भन्नु सक्दैन नि त, हेर्दा नि कसैको अब बुढी नै देखिन्छ नि त होइन, त्यही भएर अब खुसी हुनु।
दिन एकजनाको 15 रुपियाँ लिनुहुन्छ शुल्क होइन? यो
हजुर, अहिले चाहिँ त्यति धेरै छैन भिजिटरहरू आउनु भएको, पानीले गर्दा होला, तर त्यही आज त्यति धेरै आउनु भएको छैन। आजभन्दा पनि 3-4 दिन भइसक्यो, अरू दिन जस्तो चाहिँ छैन।
सबैभन्दा धेरै भएको दिन चाहिँ
सबैभन्दा धेरै भएको दिन त 10 रुपियाँको हुँदा मात्रै हो,
10 रुपियाँ हुँदा चाहिँ धेरै मान्छे आएको।
त्यो चाहिँ अस्ति नै आएको वैशाख 1 गते मात्रै, त्यहाँभन्दा पछि केही खासै त्यति धेरै छैन।
वैशाख 1 गते नयाँ वर्षमा सबैभन्दा धेरै
हजुर, यहाँनिर चाहिँ 31,000
31,000, 31,000 दिनमा।
है, त्यो दिन 1 गते चाहिँ 31,000 भएको यहाँनिर।
ओहो, 10 रुपियाँले उठाउँदा पनि अहिले त 15 रुपियाँले उठाउनु भएको छ
10 रुपियाँ अहिले 15 रुपियाँले त त्यति धेरै चाहिँ हाइएस्टमा चाहिँ गएको छैन।
होइन?
15 रुपियाँले पनि अस्तितिर चाहिँ अलिअलि जान्थ्यो, त्यता रक गार्डन नभइकन। अहिले रक गार्डनले गर्दाखेरि चाहिँ अलिकति छाड भइरहेछ तिनैपट्टि अलिअलि, तर 3-4 दिन चाहिँ भयो हाम्रो अलिकति पानीले गर्दाखेरि थोरै थोरै
हो, दिनमा 30-31 हजार हुन्छ यो काउन्टरमा मात्रै, जम्मा 3टा काउन्टर।
भएको थियो। फर्स्ट टाउन मात्रै हो, अहिले त त्यति धेरै छैन।
ए अहिले त्यति धेरै छैन। यो डेली कहाँ लानुहुन्छ पैसा?
त्यो त हामी नगर
तपाईँ राख्नुहुन्छ अथवा कसैले?
होइन, यो चाहिँ नगरपालिकामा बुझाउँछौँ, दिदी हुनुहुन्छ, अनि दिदीले बुझाउनुहुन्छ, म चाहिँ काट्छु अनि उहाँलाई हिसाब बुझाउँछु, दिदीले चाहिँ उहाँ तल नगरपालिका राजस्वमा लगेर बुझाउनुहुन्छ।
डेली रूपमा बुझाउनुहुन्छ राजस्वमा?
डेली अब आज शनिबार भयो, आज भएन, अब हिजोको आजको अनि गरेर भोलि बुझाउनुहुन्छ दिदीले।
आज त रात, हजुर। ए भोलि बुझाउनुहुन्छ डेली रूपमै, मतलब शनिबार बाहेक होइन? अनि मासिक रूपमा कति जति हुन्छ?
भयो भने यहाँनिर अस्तितिर त त्यस्तै 200-300 हुन्थ्यो, अहिले त
हजुर, मासिक महिनामा चाहिँ त्यो हिसाब रहन्छ रहँदैन तपाईँहरूको?
त्यो धेरै त महिनामा त मैले जोडेको, म मेरोमा चाहिँ अस्तिको चाहिँ राखेको थिएँ, अहिलेको त
ए राख्नुहुन्न, तपाईँ चाहिँ डेली रूपमा मात्रै डेली उठायो बुझाउनुहुन्छ।
बुझाउँछु, अनि कति उठ्यो भनेर चाहिँ पछि हिसाब गर्छु।
अहिले सबैभन्दा कम उठेको दिनमा,
अहिलेसम्म
सबैभन्दा कम दिनमा उठेको पैसा
दिनमा उठेको त कति हुन्छ र खोइ, अब गर्नु त गिनिदिनु थोरै थोरै हुन्छ, एकैचोटि हामी त फेरि त मैले बुझाउँदा मैले चाहिँ कसरी बुझाउनु भन्दा अब यो आधी बुझाएर के गर्नु होइन, यो त पुरै बुझाउनु पऱ्यो, तल लगेर यो चाहिँ सक्नु पऱ्यो हामीले, उहाँहरूको पनि काम गर्नु पऱ्यो नि त।
होइन तपाईँले बुझाउँदाखेरि होइन? हो, ए
यो नसके आधी मात्रै पैसा बुझाउँदा अप्ठ्यारो हुन्छ क्या, माथिको आधी यहाँको आधी हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ कम्प्लेन गर्दा मात्रै के अरे कम्प्लिट गर्ने अनि मात्रै दिने क्या, त्यो मात्रै राम्रो उयो हुन्छ नि।
हो, कम्प्लिट। ए हिसाब पनि सजिलो हुन्छ, सजिलो हुन्छ।
मतलब अब हिसाब आउँछ, अब यसमा आउँदैन क्या हिसाब, अब दिदीको आधी यताको आधी गरेको उसले पनि काट्नु पऱ्यो, मैले पनि काट्नु पऱ्यो, त्यही भएर चाहिँ माथिको दिदीको माथि पनि सक्छ, म यहाँको सक्छु, अनि मेरो हिसाब आफै दिन्छु।
ए
आज यो सकेन भने भोलिलाई यसलाई कम्प्लिट गरेर दिन्छु।
एक बुङमा कतिवटा हुन्छ?
100 भनेको यसमा 1500 हुन्छ, अस्तिकोमा 1000 हुन्थ्यो भने यसमा 1500।
100वटा। भनेपछि आज 100 पिस पनि गएको छैन, 60-70 जना मात्रै।
हजुर, त्यति मात्रै जान्छ बिहानदेखि
सबैभन्दा कम होला आज होइन?
आज कम भन्दा नि अस्ति 2-3 दिन पनि कमी भएको नि,
हो,
आज अहिलेसम्म चाहिँ कमै।
सबैभन्दा धेर भनेको 31,000 दिनको है।
अस्ति वैशाख 1 गते त्यस पछाडि चाहिँ यहाँनिर यो रक गार्डन नखोलिनेसम्म चाहिँ त्यही 15,000, 10,000, 8,000, 6,000 त्यो भइरहेको थियो। अहिले चाहिँ त्यो चाहिँ धेरै घटेको छ नि त।
अब यो पानीले गर्दाखेरि त्यति धेरै आउनु भएको छैन भिजिटरहरू पनि होइन। अनि प्लस नानीहरूको स्कुल पनि लागिरहेको छ, अनि नानीहरू कहाँ उनीहरू खेल्नु भनेको होइन, बुढाबुढी आउँछ यतिखेर अलिअलि अब पानीले भिजेर घुम्नु पाउनु हुँदैन, बाहिर बाहिर डुबेर गइहाल्नु, त्यही भएर चाहिँ अहिले चाहिँ त्यति धेरै छैन भन्नुपर्छ हामीले।
हुन्छ, हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद।
दर्शक महानुभाव, म यतिखेर श्रम संस्कृति पार्कमा आएको छु। मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको यो श्रम संस्कृति पार्कमा यति राम्रो पार्क बनेको छ, तर धरान उपमहानगरपालिकालाई के कति आय स्रोत बनेको छ त यो श्रम संस्कृति पार्कबाट? मासिक रूपमा के कति हुँदो रहेछ आय स्रोत र डेली कति हुँदो रहेछ यहाँको टिकटहरूबाट, टिकट खरिद गरेर बापत भनेर चाहिँ जानकारी गराउनुको लागि म भिडियो गर्न आएको छु। र एसडिएस रक गार्डन रहेको छ। यो सचेत धरानी समूहले बनाएको रक गार्डन यति राम्रो बनेको छ, बनाइएको छ। सचेत धरानी समूहले बनाएको यो रक गार्डन। यहाँ पनि प्रवेश शुल्क के कति लाग्छ म जानकारी गराउनको लागि यहाँ आएको छु। विभिन्न पार्कहरू बनिसके पश्चात प्रवेश शुल्कलाई चाहिँ निरन्तर दिइरहेको छ। प्रवेश गरेको शुल्क लाग्नेछ, यहाँ छिरेको मात्रै शुल्क लाग्नेछ। तर यो सचेत धरानी समूहले रक गार्डन बनाएको यो गार्डनमा के कति उठेको छ म जानकारी गराउनको लागि आएको छु। भिडियो हेर्दै गर्नुहोला। दर्शक महानुभाव, एसडिएस रक गार्डन गेटमा आएको छु म। यो एसडिएस रक गार्डन यहाँनिर प्रवेश शुल्क लाग्छ र दिनमा के कति प्रवेश शुल्क लाग्दो रहेछ जानकारी गराउनेछु। मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको यो पार्कहरू विभिन्न पार्कहरू रहेको छ। विभिन्न पार्कहरूलाई नामाङ्कन गरिएको छ। विभिन्न पार्कहरूमध्येमा यो welcome SDS rock garden भनेर चाहिँ नामाङ्कन गरिएको छ गेटमा। सचेत धरानी समूह यहाँ यो पार्कलाई चाहिँ यहाँनिर बनाइएको छ। यो पार्क यहाँ सबै पार्कको विषयमा यहाँनिर लेखिएको छ। हेरौँ के कति हुँदो रहेछ त डेली रूपमा। दाजु नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
डेली रूपमा तपाईँ यहाँ यो काउन्टरमा रहनुहुन्छ?
हजुर हजुर।
यो प्रवेश शुल्क कति लाग्छ यो एसडिएस रक गार्डनमा एकजना बराबर?
एसटिएस रक गार्डनमा एकजनाको तपाईँको रु 20 प्रवेश शुल्क लाग्छ होइन।
हजुर
यहाँ अब यो धरान उपनगरपालिकाले छापेरै दिनुभएको छ होइन, छापेरै यो नगरको छापै र अनि रु पनि लेखेको छन् कति भनेर 20 लेखेको छन्।
हजुर हजुर,
यहाँ प्रवेश शुल्क चाहिँ रु 20 लाग्छ।
20 रुपियाँ एकजना बराबर।
हजुर हजुर हजुर
यहाँ एसएनएस पार्कमा चाहिँ 15 रुपियाँ,
हजुर, 15 रुपियाँ लाग्छ।
माथि चाहिँ
माथि पनि आर धरानमा पनि 15 अनि एसएनएस पनि 15 छ।
र
सुरुमा चाहिँ 10 थियो, अहिले चाहिँ अब 5 बढाएको छन् आर धरान र एसएनएसमा चाहिँ।
हजुर
तर यहाँ चाहिँ सुरुवातदेखि नै तपाईँको 20 छ।
हजुर। ए किन दाजु यो 20 राख्नुभयो, यहाँ चाहिँ अलिक बढी?
यो चाहिँ अलिकति यो 20 राख्नु कारण यहाँ अब अलिकति खर्च धेरै पनि लागेछ अनि बनाउँदाखेरि। अनि अब कस्तो भने यहाँ केटाकेटीको खेल्ने ठाउँ छ विशेष, विशेष चाहिँ अब अरू अरूको पनि चिल्ड्रेन पार्क छ विशेष चाहिँ, त्यो कारणले गर्दा पनि हो।
चिल्ड्रेन पार्क रहेछ है,
अनि एरिया पनि तपाईँको ठुलो छ क्या।
ठुलो छ एरिया।
हजुर हजुर, त्यो कारण हो।
ए अनि दाजु यो हिसाब किताब डेली रूपमा बुझाउनुहुन्छ?
हजुर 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 हजुर, यो सकेपछि चाहिँ बुझाउने हो हामीले। यो जस्तै एक बुङ जुन जति नै बुङ होस् होइन, एक बुङ दुई बुङ अथवा 10 बुङ 12 बुङ जति नै बिक्री हुन्छ सकिएको चाहिँ यो जस्तै आधी छ नि यो, त्यस्तो चाहिँ हुँदैन तपाईँको।
ए एक बुङ सक्यो? हो
अब यो जस्तै यहाँ अब
अर्धकट्टी सहित बुझाउनुहुन्छ।
अर्धकट्टी चाहिँ बुझाइन्छ होइन, अर्धकट्टी भने पुरै सकिएको हुनु पर्यो यो बुङ होइन, सकिएको मात्रै हुन्छ।
हजुर हो हो हो
अब जस्तै यो सकियो नि यो होइन, यो सकिएको छ, अब यहाँ त यो सकियो, काटिसकेको छ होइन।
हो ए
हजुर, यो पैसा छ है, यसरी यो सकिएको चाहिँ बुझाइन्छ।
ए त्यहीँ छ पैसा।
यस्तो यो आधी भएको चाहिँ यो यसको हिसाब चाहिँ अब यो सकेपछि मात्रै हुन्छ, त्यस्तो छ।
दाजु यो कहाँ बुझाउनुहुन्छ यो पैसा?
यो आफै पनि अब अहिले चाहिँ हामीले सुरुवातदेखि नै हाम्रो आरा धरान रिमा बहिनीलाई।
तपाईँ आफै बुझाउनु जानुहुन्छ? हो।
अहिले चाहिँ हामीले डाइरेक्ट दिएको छैनौँ उपनगरपालिकालाई। हामी यो बिस्तारो हुन्छ होला होइन। अब यहाँ अलिकति सुधार अलिकति राम्ररी भएको छैन क्या, यो टिकट यो उयो भएपछि, यो पुलको उयो भएपछि त्यसपछि चाहिँ दिइन्छ होला। अहिले चाहिँ हामी चाहिँ आरा धरानमै बुझाउँछौँ होइन।
ए रिमा गुरुङलाई, रिमा बहिनीलाई दिनुहुन्छ डेली रूपमा।
हजुर, रिमा बहिनीलाई बुझाउँछ। हजुर हजुर हजुर, एकदम एकदम सकेपछि रिमा बहिनीलाई नै हामी जिम्मा दिइरहेको छौँ। रिमा बहिनीले नै उता बुझाउनुहुन्छ।
घुम्नु आउने आगन्तुकहरू कतिको, पाहुनाहरू कतिको आउनुहुन्छ आजभोलि दाजु?
आज भोलि भन्दाखेरि चाहिँ अब होइन खासै अहिले सिजन अफ छ है। यो अलिकति मौसमले पनि एकदम मौसम प्रकृति प्रकोप पनि भइरहेछ, पानी रेगुलर नै आइरहेछ, सबैलाई जानकारी भएकै कुरा हो।
मौसम पानी परेको परेकै
अनि त्यो अवस्थामा अहिले खासै पहिला जस्तो माहौल छैन।
हो, छैन पहिला जस्तो।
हजुर, अलिअलि फाटाफुटा आउनुहुन्छ। हामीलाई एउटा सक्नु पनि 2-3 दिन लाग्छ क्या घरिघरि चाहिँ, कुनै कुनै बेला।
ओहो।
आज चाहिँ अलिअलि आउनुभएको थियो होइन, त्यही भएर एउटा चाहिँ सकेको र अनि आधी गइसकेको छ। अब त्यस्तो अवस्था छ। हजुर, शनिबार भयो।
दाजु सबैभन्दा बेसी उठेको दिन धेरै चाहिँ
सबैभन्दा बेसी उठेको दिन हाम्रो पहिलो
एसएनएस पार्कमा अस्ति वैशाख 1 गते 31,000 उठेछ दिनमा, सबैभन्दा धेर चाहिँ के। अनि आज तपाईँहरूकोमा यो रक गार्डनमा चाहिँ
एसएनएसमा हाम्रो चाहिँ एकचोटि हामीले 13 बुक सकेको थियौँ।
13 भयो।
13 भनेपछि अब 13 दुना होइन कति 26 होइन, 26,000 हामीले सबभन्दा ठुलो धेर अहिलेसम्मको उठाएको भनेको त दिनमा प्रायः भएन।
ओहो, 26,000 दिनमा।
शनिबार चाहिँ प्रायः भइ नै बस्छ। तर अहिले चाहिँ यो अब अलिकति बर्सात होइन भनौँ न, यो मौसमको यसले गर्दाखेरि अब र प्लस अब चाडबाड पनि आयो, अनि त्यही माथि अब मौसम भनौँ न अलिकति अफ सिजन भएको कारणले खासै अब अहिले चाहिँ त्यति आउनुहुन्न, फाटाफुटा आउनुहुन्छ, खासै त्यस्तो छैन।
ओहो। अफ सिजन हो।
हजुर
भनेपछि तपाईँहरूले जम्मा गरेर रिमा माथि आराधना बुझाउनुहुन्छ, उहाँले चाहिँ तल नगरपालिकाले आय स्रोत त राम्रै भएको रहेछ नि।
हजुर, एकदम एकदम तपाईँको भने नि अब अहिले चाहिँ त्यही हो, अब अलिकति त्यो समय अफ सिजनमा चाहिँ अलिकति यहाँ त्यति उयो हुँदैन होइन।
हो
तर चलेको बेला अब सिजन अब आएपछि यो दसैँ तिहारको अब आउने बेला छ, यो बिचमा पक्कै पनि चलपल रहन्छ होइन, अलिकति त्यही हो।
हो
अब यहाँ अलिकति हामीले यो फिनिसिङ पनि गर्नुपर्नेछ गार्डन, अस्ति अलिअलि पानीको यसले सबै लगिरहेछ क्या बालुवाहरू, अरू त सामान त अब त्यो अस्ति एक दुईवटा चाहिँ उयो गरेको हो होइन, अनि बिगार गरेको हो होइन, अनि त्यो लिएर हामीले त्यो खासै त्यो भन्दाखेरि एउटा पिङ बगाएको होइन, अनि त्यो एउटा अनि हामीले त्यहाँ अब अलिकति ठाउँ अलिकति अहिले त अब व्यवस्थित भइसकेको छ, त्यसमा चाहिँ अब अहिले बनिसकेको छ।
हो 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 हो
अब तारजाली हामीले राखिसकेका छौँ, तारजाली लाउने काम अब यो हुँदैछ होइन। घेरेपछि चाहिँ त्यसपछि चाहिँ अब यहाँ तपाईँको अब हाम्रो दत्त मामा यहाँ हुनुहुन्छ, एउटा अब यो समिति पनि खडा गर्नुभएको छ दत्त मामाले, अब यो नगरपालिकाको यसमा हो होइन, यो गर्ने भनेर चाहिँ।
हो हो
अनि अब यो यसमा चाहिँ बिचमा अब यो अहिले चाहिँ होइन होला, पक्कै पनि अहिले चाहिँ हुँदैन होला होइन, यो तिहार पछि चाहिँ धमाधम सुरु हुन्छ क्या यहाँ अब नयाँ संरचनाहरू के के गर्ने।
हो।
यो केटाकेटीको मात्रै विशेष, यो केटाकेटीको मात्रै कतिले हामी चाहिँ अब उहाँहरू जिस्केर भन्नुहुन्छ होइन, जिस्किँदा जिस्किँदा अब साँच्ची नै यहाँ अब केटाकेटीलाई मात्रै विशेष भयो, हामी चाहिँ के गर्ने भन्नेहरू अलिकति उयोहरू आउँदाखेरि अब गार्जेनहरूको लागि पनि अब एक्सर्साइज गर्ने ठाउँहरू निकाल्ने कुरो चाहिँ भइरहेछ है हाम्रो।
बाँकी रहेको संरचनाहरू चाहिँ ए यो रक गार्डनभित्रै
हजुर हजुर,
यो राजाश्व त राम्रै सङ्कलन हुँदैछ होइन दाजु?
एकदम एकदम राम्रो सङ्कलन हुँदैछ।
यो श्रमदाताहरू सम्पूर्णले बनाउनु भएको यो पार्कहरूभित्रबाट पनि सरकारी बजेट 1 रुपियाँ खर्च नगरिकन हजुर हो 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 यो सबै जनताको, धरानी जनताहरूको
हो नि, हजुर, एकदम टेवा पुगिरहेछ नि त, नगरलाई टेवा पुगेको एउटा नगर कोषमा जम्मा हुने हो नि त यो रकम। हजुर, त्यही भएर एकदम हजुर सबै धराने जनताको उयसकै लागि हो नि त, विकासको लागि हो, धराने होइन नगरको विकासको लागि हो नि त यो, यस्तो छ।
विकासको लागि नै हजुर हो। भनेपछि धेरै खुसीको कुरा सुनाउनु भयो दाजु।
एकदम एकदम हजुर, हस् हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
हुन्छ दाजु, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
हजुर हुन्छ।
हस् हस्। दर्शक महानुभाव, यसरी नै म जानकारी लिँदै लिँदै हिँडिरहेको छु। यो दुईटा काउन्टरमा चाहिँ सुनिहाल्नुभयो के कति पैसा हुन्छ भन्ने कुराहरू जानकारी गराइसक्नुभयो र।